यता अगाडि अगाडि चाहिँ पासाङलाई चाहिँ एकदम धेरै हतार हतार भइरहेको छ, किनभने उसलाई चाहिँ एकदम पिसाबले चापेको छ। यति धेरै छिटो कुद्ने मान्छे त होइन।
नेपालबाट टाढा हामी नेपाली श्रम गर्नको लागि श्रम खोज्दै विदेशिन्छौँ। श्रम त गर्छौँ, जस्तो सुकै दुःख बाधा अड्चन आए पनि। महिनामा हामीले 4 दिन र हप्तामा एक दिन छुट्टी पाउँछौँ। त्यो छुट्टी, त्यो दिन कति प्यारो लाग्ने। आज म त्यही छुट्टी सदुपयोग गर्न साइप्रसमा रहेको लार्नाका भन्ने ठाउँमा जान आँटिरहेको छु। त्यहाँको ठाउँहरू, भिडियोहरू कैद गर्ने कोसिस गर्छु। भिडियो हेरेर साथ दिनुहोला।
ल, अहिले चाहिँ हामी ठ्याक्क लार्नाका जान लाग्यो। लार्नाकातिरको भिडियोहरू आउँछ। बस चाहिँ अब आउन लाग्यो। यता गाडी चाहिँ यो हो।
बसमा चढिसकेपछि हामी गयौँ अन्तिम सिटतर्फ। स्कुलमा त ठिकै थियो, कलेजमा पनि ठिकै थियो, हुँदा हुँदा बसमा पनि अन्तिम सिटमा बस्दा धेरै आनन्द लाग्ने।
हामी चाहिँ अहिले यता छौँ बसमा, लास्ट सिटमा। पासाङ जेन्जी, मोहन सर।
जेन्जी होइन, पेन्जी हो।
पेन्जी हो, जेन्जीबाट अलि माथि हो। के के हो?
म जेन्जी, म जेन्जी होइन।
ल ठिक छ, म चाहिँ जेन्जी नै हो। साथी मोहन, भ्युज कति आयो टिकटकमा? टिकटकमा भ्युज कति आयो लाइभमा? लाइभमा भ्युज कति आयो भनेको टिकटकमा? मस्त बाहिर देखिरहेछ, मस्त बाहिर देखिन्छ, भित्र यता पासाङ जेन्जी मस्त।
हामी बसबाट झऱ्यौँ। हामीलाई लार्नाकाको ठाउँहरू हेर्न एकदमै हतार भइसकेको थियो र हामी लाग्यौँ ठाउँहरू हेर्नको लागि।
यता अगाडि अगाडि चाहिँ पासाङलाई चाहिँ एकदम धेरै हतार हतार भइरहेको छ, किनभने उसलाई चाहिँ एकदम पिसाबले चापेको छ। पिसाबले अति चापेको छ केटोलाई चाहिँ। नत्र भने यति धेरै छिटो कुद्ने मान्छे त होइन। यो लार्नाकामा चाहिँ यतादेखि पनि बिच, उता पनि बिच है। अब यसो जुम गऱ्यो यता यस्तो बोटहरू देखिने, अनि यसो यता जुम गऱ्यो यता, अनि यस्तै हो। यो चाहिँ अब, यो चाहिँ के बोट पार्किङ, यतातिर चाहिँ बोट पार्किङ कति धेरै हो। अहिले चाहिँ म ठ्याक्कै लार्नाका भन्ने ठाउँमा छु। अनि यो एरियामा चाहिँ कति धेरै यो समुद्री जहाजहरू अनि डुङ्गाहरू पार्किङ गरेको ठाउँ रहेको छ। अनि म यो ठाउँ चाहिँ म हजुरहरूलाई देखाउन गइरहेको छु है त, ठ्याक्क लगाएर। ठाउँ चाहिँ यस्तो रहेको छ। अनि म चाहिँ यता छु, भिडियो बनाउँदै। अनि अहिले चाहिँ जाडो छ, यो सिजन चाहिँ खोइ किन हो, बेलासम्म जाडो भएको जस्तो अनुभव भइरहेको छ मलाई पनि।
अनि ठाउँ चाहिँ यस्तो रहेको छ है त।
अनि म चाहिँ यो लार्नाका भन्ने ठाउँमा छु। यो लार्नाका भन्ने ठाउँ चाहिँ यो साइप्रसको इन्टरनेसनल एयरपोर्ट हो। अनि यो इन्टरनेसनल एयरपोर्ट नजिकै चाहिँ यति धेरै राम्रो सुन्दर ठाउँहरू रहेको छ भने यहाँबाट चाहिँ अब लार्नाका इन्टरनेसनल एयरपोर्ट चाहिँ एकदम बिजी एयरपोर्ट पनि मान्ने गरिन्छ भने यतातिर चाहिँ अब प्लेनहरू चाहिँ आउने जाने भइरहेको देख्न सकिन्छ। अनि म हजुरहरूलाई प्लेन पनि देखाउन कोसिस गर्छु है त। यहाँ डिफ्रेन्ट डिफ्रेन्ट प्लेनहरू आएर यहाँ ल्यान्ड हुन्छ। अनि यो घुम्ने क्रममा चाहिँ मेरो साथमा चाहिँ अब रामेछाप होइन साथी घर, घर होइन रामेछाप होइन दोलखा, मेरो दोलखाको साथी पनि छ यहाँ,
दोलखा। हेलो,
मोहन खड्का। उहाँ चाहिँ अब नेपालको सेफ,
नेपालको स्विजरल्यान्ड जिरी।
नेपालको स्विजरल्यान्ड जिरी भन्ने ठाउँको मान्छे हो। अनि स्विजरल्यान्डको भन्ने ठाउँ मलाई भन्न आएन क्या, जिरीभन्दा यता राम्रो कि जिरी राम्रो हो भन्न खोजेको, कता कता के के पो भयो।
जिरी पनि योभन्दा कम छैन।
कति धेरै राम्रो देखेको छ, साँच्चीकै नजारा राम्रो छैन त।
छोरी के गर्छ त?
अब चाहिँ हामी घर फर्कनु पर्ने हुन्छ।
कहिले भोलि मामा घर जाने होला।
अब हामीले चाहिँ यो भ्यूहरू चाहिँ अलिअलि कैद गऱ्यौँ, रमाइलो पनि भयो अनि अल्छी लाग्यो अब बस्दा बस्दा। अब चाहिँ हामी घर फर्कनु पर्ने हुन्छ। गाडी पक्र्नेको लागि अब बस पार्कतिर जानुपर्ने हुन्छ। अब निकोसिया बस पार्क, निकोसिया होइन, यो लार्नाका बस पार्कतिर गएर अनि जानुपर्ने हुन्छ।
अर्को साथी पसरी है।
यहाँको करेन्ट अवस्था चाहिँ यस्तो छ,
रमाइलो छ।
ठाउँ चाहिँ रमाइलो छ, यस्तो छ ठाउँ।
ए लगभग 1.5 घन्टा रुममा गाडीमा ठ्याक्कै 1.5 घन्टाको बाटोमा छौँ क्या, 1.5 घन्टा पुग्छ। गणेश भन्ने चाहिँ उसको हो क्या, खास उसको जिनको हो त्यो।
भ्यू चाहिँ दामी है।
दामी काम गरेको
यहाँबाट यस्तो छ ठाउँ चाहिँ। यता चाहिँ डुङ्गा पार्किङ भयो अनि हामी चाहिँ यता छौँ। मेरो साथीहरू चाहिँ यता छ, पासाङ जेन्जी। अहिले चाहिँ म यता लार्नाकाको यो बिचतिर चिसो हावाको साथमा हिँड्दैछौँ, डुल्दैछौँ। अहिले देख्न सक्नुहुन्छ यहाँको नजारा धेरै राम्रो छ है त। यता मेरो यहाँ मोहन साथी हुनुहुन्छ अनि म चाहिँ यता छु। यसरी हामी हिँड्दै डुल्दै छौँ। अनि यसरी जुम गर्दाखेरि यहाँ सिप देख्न सकिन्छ यहाँ।
बस्ने दाइ एकछिन
अनि एकछिन बस्ने भने बसौँ न त, होइन त।
फोटो
जेन्जी जहिले फोनमा बिजी, के हो के हो पासाङ?
ए
ल साथीभाइहरू, लार्नाका एयरपोर्टमा चाहिँ प्लेन आउँदै गरेको भिडियो चाहिँ मैले देखाउन कोसिस गर्छु है त।
के भयो ए
प्लेनको भिडियो मैले देखाउन कोसिस गर्छु है त। प्लेन चाहिँ यहाँ छ है।
ए त्यस्तो नगर है, मेरो मुखमा जेनी छ, त्यही भएर म केही बोल्न सक्दिनँ आजकल।
अनि त्यो प्लेन चाहिँ यो यहाँनिर छ एयरपोर्ट। अनि एयरपोर्टमा आएर ल्यान्ड हुन्छ। यो समुद्रको मुनि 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 हुँदै अनि अर्को प्लेन चाहिँ फेरि अर्को आउँदैछ यहाँ, अर्को प्लेन यताबाट आउँदैछ फेरि आइरहेको छ त्यो। यो लार्नाका इन्टरनेसनल एयरपोर्ट चाहिँ एकदम बिजी एयरपोर्ट हो। हरायो कहाँ आइरहेको छ यताबाट, अर्को यताबाट आउँदैछ। प्लेन कति न कति धेरै आएको हो, आएको छ ल्यान्ड भएको छ, आएको छ ल्यान्ड भएको छ। त्यो धेरै उताबाट आउँदैछ यो प्लेन चाहिँ।
कति प्लेन हेर्नु अब पेट पूजा पनि गर्नुपर्छ भनेर हामी लाग्यौँ नेपालीहरूको रेस्टुरेन्ट गोर्खा किचनतिर। जति नै मेरो हेरे पनि नेपालीहरूलाई अन्तिममा अर्डर गर्ने भनेको मोमो नै हो के अरे। हामीले पनि मोमो अर्डर गरेर बस्यौँ।
लाएर
15-20 मिनटको पर्खाइपछि मोमो पनि आइपुग्यो। दब्बाकैतिर दब्बाकै खान थाल्यौँ। अब
कस्तो रहेछ त यहाँ सर्कासको मोमो? मोहन सर कस्तो रहेछ त? खै त्यो आउँदैन त।
टेस्ट गर्नु।
पिरो रहेछ है, अलिक बसी पिरो भयो।
मैले त त्यो हुन्छ नि त्यहाँ, मैले कति खोजेँ है मोमो भाँडा भेटे भए दामी ल्याएर आउनु है।
लार्नाकाको यो गोर्खा किचनको मोमो चाहिँ पिरो पिरो तर मिठो रहेछ।
भिडियो के कस्तो लाग्यो लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। धन्यवाद।